म 10 बजी आउँदा हुन्छ होइन त? स्थापना भएर त्यसले जुन मान्छेको ध्यानाकर्षण गरेको छ, त्यो पार्क पनि मान्छेले यस्तो बन्छ भनेर सोचेको थिएन है। कम्युनिटी बेसबाट नै हामीले जुटेर गर्न सक्छौँ भन्ने उदाहरण जसरी हामी श्रमदानबाट दिएका छौँ, त्यसरी नै तपाईँको हामी गर्न सक्छौँ भन्ने कुराको उदाहरण हामी फेरि एकचोटि संसार सामु पेश गर्नेछौँ। र यो
डाँडामा विशाल प्रतिमा निर्माण हुँदैछ। त्यसको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साल 2081 असोज 15 गते आयोजना हुँदैछ। त्यसको तयारीले गर्दाखेरि पनि म कार्यक्रमको कोअर्डिनेटर भएको हिसाबले 24 घन्टामा 18 घन्टा व्यस्त होइन, दिनैभरि। त्यस पछाडि आएर चाहिँ सोसियल मिडियाहरूमा सम्पर्क संवादमा बस्ने, स्पोन्सरदेखि लिएर टिकटका दामदेखि लिएर सबै कुराहरूमा चाहिँ अब 2-3 दिनको लागि चाहिँ सबैलाई म त्यो अनुरोध पनि गर्छु। त्यो एक्लैले हामीले एक्लै कार्यक्रम गर्न सम्भव पनि छैन। त्यहाँ आयोजकको त नाम एउटा के अरे प्रक्रिया पुऱ्याउनलाई मात्रै हो, तपाईँ हामी सबैजना आयोजक हौँ। मान्छेमा अलिकति सानो स्वार्थ हुँदो रहेछ। यहाँ कार्यक्रमको सिलसिला अर्को थियो, मैले मेरै कार्यक्रमको कुरा गरेँ होइन, मेरै त नभनौँ, आफूले निमित्त गरेको भएर। अब 3 दिन मात्रै बाँकी छ, सबैजनालाई चुले निम्तो होइन, सबैजना रेडी भइसक्नु भएको छ, कलाकारहरू रेडी हुनुभएको छ, आयोजकको तर्फबाट हामी पनि लगभग रेडी भइसकेका छौँ। आयोजकको तर्फबाट हामी कुनै कुरामा कमी हुन दिने छैनौँ, आर्टिस्टको तर्फबाट पनि कमी हुने छैन र सबैजना सहयोगीहरूलेबाट पनि कमी भएको छैन। म कार्यक्रम लामो हुन्छ, म यो चाहिँ अर्को सिलसिलामा आएँ। म मेरो आदरणीय भाउजू हुनुहुन्छ पद्मा सामा लिम्बू र दिदी हुनुहुन्छ चन्द्र लिम्बू। उहाँहरूले अस्ति नैदेखि मेरो हर्क साम्पाङको अभियानमा श्रमदान अभियान छ, एकदमै बृहत रूपमा हुने त्यो शनिबारको श्रमदानका दिन चाहिँ हामी खाना खुवाउँछौँ है भनिराख्नु भएको थियो। अनि भदैनी छ मेरो त ऋतु सिंह खाना चाहिँ युकेमा छ। यहाँ उहाँहरूले एउटा सानो उहाँहरूको चाहिँ भावना नै भनौँ होइन, यहाँ लेख्नु भएको छ, त्यो चाहिँ पढेर म सुनाउँछु। स्वर्गीय कीर्तिमान सामा लिम्बू, स्वर्गीय पितमाया कन्दमा लिम्बूको ज्येष्ठ सुपुत्री श्री भीमराज श्रेङ लिम्बूको धर्मपत्नी स्वर्गीय कृष्ण कुमारी सामा श्रेङ होइन, वार्षिक पुण्यतिथिको अवसरमा श्रम संस्कृति पार्कका श्रमदाता ज्यूहरूलाई एक छाक खानाको लागि आफ्नो ठुली आमाको नाममा स्वर्गीय कृष्ण कुमारीको बहिनी पद्मा सामा भनेको छ, पद्मा सामाको चाहिँ जेठी छोरी ज्वाइँ युकेमा हुनुहुन्छ अहिले श्रीमती ऋतु सिंह र गणेश माङदेन चाहिँ ज्वाइँ हुनुहुन्छ। लिम्बूको तर्फबाट रुपियाँ 50,000 चाहिँ सहयोग भाउजूले लिएर आउनुभएको छ खानाको। अनि यो सहयोग चाहिँ यता हाम्रो शिव नाना हुनुहुन्छ, श्रमदानमा खाना पाउने संयोजक रूपमा, उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिदिनु भएको छ।
धन्यवाद।
ताली पनि दिउन ऋतु र गणेशको लागि। अनि अब मैले धेरै कुराहरू भन्दिनँ, सबै कुरा स्पष्ट छ।
धन्यवाद।
मेरो साहबले धन्यवाद दिनुहुन्छ। त्योभन्दा पहिला अगाडि यो खदा ओढाएर चाहिँ मेरो साहबले आफ्नो
ल ल तपाईँलाई
उहाँलाई पहिला सुन्नु सहयोग दिनुहुन्छ है।
ल धन्यवाद।
म र हाम्रो कान्छा मामालाई
ल ए तपाईँ पनि हुनुहुँदो रहेछ। ल यहाँ ए आनन्द लगाइरहेको छु। यो तपाईँले पक्रिनु।
ल हाम्रो यहाँ ठुल दिदीलाई
म 10 बजी आउँदा हुन्छ होइन त?
र हाम्रो मामालाई पनि केही आफ्नो कुराहरू राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
10 बजी होइन त हजुर?
मामा तपाईँको यो ल यतै बानानी मामा बानानीका ल ल मामा।
ओम सर हुनुहुन्न हजुर?
धन्यवाद छ भान्जी। यो महान अभियानमा मेरा पनि केही शब्दहरू राख्न अवसर दिनुभएकोमा धन्यवाद छ हाम्रा अन्यायको विरोधी शिव नाना भान्जीज्यूलाई। यस हाम्रो धरानको नगरपिता हर्क साम्पाङज्यूले जुन अभियान यो सुम्निमा पारुहाङको विशाल प्रतिमा चिनेडाँडामा जुन बनाउनको लागि जुन अभियान चलाउनु भएको छ, वास्तवमा नै यो एउटा ऐतिहासिक छ। यो कार्यलाई तमाम आदरणीय हाम्रा भनौँ न नेपाली दाजुभाइ दिदीहरूले सहयोग गरिरहनु भएको छ र यसलाई मूर्त रूप दिनको लागि अझ पनि सहयोगको अपेक्षा आवश्यक छ। र यो 13 गते हुन गइरहेको सुम्निमा साँझ, 15 गते हुन गइरहेको सुम्निमा साँझलाई पनि भव्य र सभ्य रूपमा मनाउनको लागि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
15 गते
र जुन यो ऐतिहासिक कार्य छ, वास्तवमा नै अहिले हाम्रो मेयरज्यूको पक्षमा अब उहाँको विरोधीहरूले जुन एउटा खुट्टा तान्ने अभियान गरिरहेको छ, तर यो कार्यलाई हामीलाई थाहा छ, फलेको रुखलाई सबैले हान्छ र हाम्रो मेयर साहबज्यू यहाँ उपस्थित हुनुहुन्छ। के अरे यो अभियानमा यहाँ निरन्तर अगाडि बढ्नुहोला। कसैले यहाँको विरोध भए तापनि त्यो पूर्ण रूपमा सफल हुनेछ। काम गरेर नै त विरोध हुन्छ, काम नगरी बस्दा त कसैले केही चिन्दैन, केही पनि गर्दैन। र यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट आगमन समयमा पनि म पनि सहयोग गर्ने प्रतिबद्धता गर्छु। र यति भन्दै यहाँहरूले मलाई जुन अवसर दिलाइदिनु भयो त्यसमा यहाँहरूलाई धेरै धन्यवाद छ। र उहाँको अभियानलाई सबैले हामीले साथ दिउँ र सफल बनाऊ भन्ने कुरो म अन्तमा म कामना आफ्नो धारणा राख्दै मेरो विचार अन्त गर्छु। धन्यवाद छ।
यताबाट पाउँछु कि दिदीले भन्नु
दिदीले पनि केही कुरा राखिदिनुहोस् न।
के भन्नु पर्यो?
पऱ्यो नि।
हजुर,
अब यहाँ मेरो साथीको तर्फबाट आजको यो कार्यक्रममा मेयर साहबज्यू लगायत यहाँ अभियानकर्ताज्यूहरू र पत्रकारज्यूहरूमा हामी दुईजनाको तर्फबाट सेवाहरू नमस्कार। यहाँहरूले हामीले अब हाम्रो छोरी भान्जीले चाहेको कुरोलाई यहाँहरूले ठाउँ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको अभियानलाई हाम्रो प्रत्यक्ष रूपमा नभए पनि हामी जहिले पनि यहाँ उपस्थित भएका छौँ होइन, चाहिएको ठाउँमा हामी गरिरहेका छौँ। त्यसले गर्दा अब यहाँहरूले पनि मनमा कुनै त्यस्तो अमिलो चितो केही छैन होला भन्ने होला हामीलाई लागेको छ। हामी फेरि एउटै काममा अल्झिने छैनौँ। अब यहाँहरूलाई पनि थाहा छ, हामी अरू अरू ठाउँबाट पनि भएकोले गर्दाखेरि जसले जुन काम भ्याइरहेको छ त्यसमा होइन पुरा के अरे ध्यान दिएर लाग्दाखेरि राम्रो सक्सेस होइन्छ। त्यसै कारणले हामी जस्तो त्यो के भन्छ चुप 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 गरेर गर्नेहरूले चाहिँ यो यहाँहरूको अभियानमा हामी के अरे सफल हुँदैनौँ। तर पनि हाम्रो सपोर्ट छ, साथ सपोर्ट छ। त्यसले गर्दाखेरि जे पनि भन्दाखेरि आजको यो धेरै अगाडिदेखिको हो, उहाँलाई थाहा छ, शिव बहिनीलाई पनि थाहा छ है। हामीले कति कोसिस गर्दा बल्ल आज यो मौका जुरेको छ र मेयर साहबलाई पनि आजको मौका जुराइदिनु भएकोमा चाहिँ धेरै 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 आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको यो हाम्रो छोटो मिठो कुरालाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको मायाको चिन्ह दिनु होला।
अब यो एउटा होइन साँझ श्रृङ्खला 1 को क्यालेन्डर पनि थियो, त्यो चाहिँ नयाँ वर्ष पनि परेकोले गर्दाखेरि अनि हजुरहरूलाई चाहिँ यो उपहार स्वरूप ढिलै भयो भने 6 महिना भएको नि हेरिदिनु होला।
ल
एलिसाको लागि चाहिएको नि, एलिसाको मेरो नानाले यता दिन्छ हाल्नु ल।
हजुर, होइन तपाईँलाई खोजिएको
ए यहाँ पनि रहेछ त, होइन ल ठिकै छ कि यो यहीँ होस्।
ल। अब हाम्रो मेयर साहबलाई दातालाई केही भनिदिनु
मैले बोल्नु आउँछ के बोल्नु?
हजुरको नबोले पनि कामले देखाइरहेछ, भइगयो नि, त्यही काम नै हो बोलेको।
के अरे ल धन्यवाद भन्न चाहन्छु। सबै कुरा सधैँभरि भनिराखेकै कुरा छ, थाहा भएकै कुरा हो होइन, दुनियाँलाई सारा संसारमा थाहा भएको कुरा छ। हामी सबै मिलेर काम गऱ्यौँ भने असम्भव लाग्ने कामहरू सम्भव हुन्छ। एक दुईवटा कुराहरू छन्। श्रम संस्कृति पार्कको निर्माण र अहिले जुन किसिमको श्रम संस्कृति पार्क स्थापना भएर त्यसले जुन मान्छेको ध्यानाकर्षण गरेको छ, त्यो पार्क पनि मान्छेले यस्तो बन्छ भनेर सोचेको थिएन है। त्यहाँ चाहिँ वर्षै पछि नगरपालिकाले 4-5 लाख छुट्याउँछ अनि यसो बिरुवा रोप्छ अनि भरे एकछिन आइसकेपछि आधा घन्टा पछाडि चौपाया गएर खाइहाल्छ अनि फेरि अर्कोचोटि त्यहीँ रोप्छ, त्यस्तो हुन्छ भनेर मान्छेले सोचेको थियो। अहिले नसोचेको कुरा होइन हामीले त्यहाँ गरेर देखाएका छौँ। त्यो पनि हामी सबैजनाको एकताको बल, एकताको चाहिँ नि हैन कार्य क्षमता कति हुन्छ भन्ने कुराको उदाहरण हो। अर्को कुरा धरानमा खानेपानीकै कुरा गर्छु म होइन, अलिकति खानेपानीको कोशीको प्रोजेक्ट मात्रै श्रमदानबाट हामी ल्याउन सक्दैनौँ, किनभने त्यहाँ चाहिँ एकदम हाइटेक तल तल 60 फिट के अरे 100 फिट तल खनेर त्यहाँबाट ठुल्ठुलो पम्पहरू निकाल्नुपर्छ। खानेपानीमा यति धेरै तपाईँको चाहिँ सुधार हामीले ल्यायौँ। अहिले हाम्रो पम्पहरू रेस्ट न त यतिखेरै पनि हाम्रो बिल 60 लाख 50 लाख आउँथ्यो होइन, हप्तै पछि पम्प बिग्रेर कुदाउनु पर्थ्यो काठमाडौँ बनाउनु। सबै पम्पहरू रेस्ट छ। अहिले हामीले चाहिँ नि हाम्रा माथि पानीका स्रोतहरू जति छन् ती स्रोतबाट सङ्कलन गरेर प्रशोधन गरेर खुवाइराखेको छौँ। त्यो पनि मान्छेलाई असम्भवै बस्छ। कोका खोलाको पानी ल्याउनको लागि त्यो त झन् साह्रो त्यो सपनामा पनि त्यो हुँदैन भन्ने खालको थियो, त्यो पनि हामीले सम्भव बनाएर देखायौँ। अब त्यस्तै एउटा असम्भव लाग्ने कुरा यो सुम्निमा पारुहाङको प्रतिमा भन्ने छ होइन। मान्छेले यतिखेर असम्भवै सोचिरहेको छ, तर अब चाहिँ हुन्छ कि भन्ने मान्छेलाई लागेको छ, किनकि झन्डै 5 करोड जतिको हाराहारीमा पैसा हामीले चाहिँ नि सहयोग प्राप्त गरिसकेका छौँ। र असम्भव लाग्ने अप्ठ्यारो लाग्ने कामहरू गर्नै आएको हो म। मेरो जन्म त्यसै भएको छैन है। म अप्ठ्यारो अप्ठ्यारो कामहरू भिरमा झुन्डिन मन लाग्छ, पहिल्यैदेखि सानैदेखिको कुरा हो। त्यसले गर्दाखेरि मलाई सजिलो होइन, यसो सुख सयल भन्ने मन नपर्ने भएको कारणले अब जुन पदमा छु त्यहाँ बसेर म अप्ठ्यारो एकदमै धेरै जोखिम मोलेर कामहरू चाहिँ होइन गरेर हामी देखाउँछौँ। र त्यस्तै एउटा कामको सुरुवात चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणबाट पनि भएको छ। त्यो असम्भवै लाग्छ। त्यहाँ हामी थोरैमा पनि तपाईँको चाहिँ 40-50 करोडको सम्पत्ति जोड्छौँ है। र ती सम्पूर्ण कुरामा फेरि आज एउटा राम्रो खुलासा के गर्छु भने हाम्रो पुँजी विदेश पलायन भइराखेको अवस्था छ। लाउरेहरू यहाँ बस्दैन, लाउरेको घर छ, उसको भाडा उठाएर अझै उतै पठाइदिनु पर्ने स्थिति छ। त्यस्तो भइराखेको बेलामा उताबाट पैसा यता सहयोग आउनु भनेको होइन, यसले चाहिँ हाम्रो अर्थतन्त्रमा टेवा पुऱ्याउँछ। त्यो चिज हो। हाम्रो पुँजी त सबै विदेश पलायन छ नि त, विदेश अलिकति जान्छ, आउँछ गइहाल्छ, आउँछ गइहाल्छ। अहिले यति धेरै पैसा चाहिँ नि भित्रिएको छ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ। त्यसले चाहिँ के गरेको छ भन्दाखेरि पलायन भएको पुँजीलाई फेरि वापस ल्याइराखेको अवस्था छ। विश्वभरबाट हामीलाई सहयोगहरू प्राप्त होस् भन्न चाहन्छु यो पुण्य कर्ममा। र यसले चाहिँ तपाईँको धेरै कुराहरू प्रभाव पारिरहेको छ। मान्छेलाई सबै कुरो भनेर साध्य पनि छैन, बुझ्दैन पनि, बोल्दिनँ पनि होइन। धेरै कुराहरू मैले भनेको बुझ्दैन पनि, पछि रिजल्टले देखाउँछ अनि मात्रै हो रहेछ भन्छ। त्यो श्रम संस्कृति पार्कमै हेर्दा भइहाल्छ, त्यहाँ त्यसै भन्थ्यो मान्छेले होइन। ढुङ्गामाथि माटो चढाएर फुल फुलाउँछौँ हामी है। मिक्स गिटीको थुप्रोमा बगैँचा बनाइयो, कसरी सम्भव थियो होला? त सम्भव थिएन। तर ती असम्भव कार्यहरू सम्भव कसरी हुँदो रहेछ भन्दाखेरि यदि तपाईँ हामी मिल्यौँ भने सम्भव। त्यसले गर्दाखेरि म यो पार्टीको त त्यो पार्टीको, म यो जातको त त्यो जातको नभनिकन अब हामी यो देश निर्माणमा लाग्नुपर्छ। त्यो आह्वान गर्न चाहन्छु। यो देश निर्माणमा हामी लाग्ने हो भने होइन हामी अगाडि बढ्छौँ। र मैले भनिराखेकै छु, हामी एउटा यस्तो शक्ति निर्माण गर्छौँ जसको प्रतिस्पर्धी एमाले, कङ्ग्रेस, माओवादी, रासपा के के भन्ने हुँदैन, किनभने ती पार्टीहरूमा हाम्रै आफन्त छन्, उसँग कति लड्ने हामी होइन। एमालेमा आफ्नो बाउ छ, कङ्ग्रेसमा मामा होइन, माओवादीमा काका। अनि काका मामा बडा आफ्नै परिवारकोसँग हामी जुधेर होइन हामीले जीवन नष्ट गऱ्यौँ। अब हामी एकअर्कासँग दुश्मनी नगरेर चाहिँ अब हामी चाइना र इन्डियालाई प्रतिस्पर्धा दिने गर्ने गरी विकासको दौडमा, अरू केही होइन, विकासको दौडमा इन्डिया र चाइनालाई प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चेतना त्यहाँसम्मको हौसला बोकेर यो देश उठ्नुपर्छ भन्ने अभियान हो। यो श्रमदान अभियान भनेको चान्चुने अभियान यहाँहरूले ठान्नु भएको छ भने त्यो होइन, यो त त्यो अभियान हो। अब बिस्तारै बिस्तारै हामी त्यो पथमा लम्कन्छौँ। हाम्रो विरोधी एमाले होइन, हाम्रो प्रतिस्पर्धी एमाले होइन, कङ्ग्रेस पनि होइन, माओवादी कुनै दल होइन यो देशको है। हामी कसैलाई विरोधी सम्झँदै सम्झँदैनौँ। अघि भर्खर तपाईँहरूले बोल्ने क्रममा भन्नुभयो मलाई विरोध गर्नुहुन्छ, गर्नुहोस् न, कति गर्नुहोस्, त्यत्रो गर्नुहोस्, केही छैन, केही हुँदैन, त्यसले छुँदैन मलाई होइन, किनभने म अर्कै चिजबाट बनेको मान्छे हुँ। मेरो उदय कसरी भयो त्यही हेर्दा मान्छे अचम्म लाग्छ, त्यो पनि असम्भवै थियो।
एउटा टेम्पोमा, धोत्रे टेम्पोमा कुदिने मान्छेले धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा चुनाव जित्छ है? 1000 क्वेसन्स थियो त्यहाँ, तर जितेर देखाएन। त्यसले गर्दाखेरि असम्भवलाई सम्भव तुल्याउनका लागि आएको हो हर्क साम्पाङ भन्ने मान्छे जस्तो मलाई लाग्छ। अब यो पत्याउनुहुन्न भने बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन, कुन तहबाट स्ट्रगल गरेर म आएँ होइन भन्ने कुराहरू त्यही हेर्दाखेरि पनि थाहा हुन्छ। र के के कुरा हामी गर्दैछौँ। धरान मात्रै यस्तो पालिका जहाँ पैसा छैन, बजेट छैन र पनि विकास चाहिँ भगभगै गर्छ, अचम्म लाग्दछ। What magic के छ? कति कति पालिकाहरू आएर सोध्नु पनि हुन्छ कि के हो त खासमा, कसरी भइरहेछ है, पैसा त छैन फेरि विकास त रोकेको छैन भन्दाखेरि चाहिँ हाम्रो दुई हात नै रहेछ हाम्रो विकासको आधार। त्यो कुरालाई बुझेर हामी लागेका छौँ। अब धेरै कुरा नगरौँ, म सबैजनालाई धन्यवाद दिन चाहन्छु र सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ यहाँले सहयोग गर्नुभएको छ। श्रमदान अभियानमा श्रमदाताहरूले भात खाउन् खाजा खाउन् भनेर यहाँले सहयोग गर्नुभएको छ। दुवै के अरे खाले सहयोगीहरूलाई, दुवै शीर्षकको सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो के अरे कन्सर्ट होइन, यो चाहिँ नि पहिलो कन्सर्ट थियो, दोस्रो कन्सर्ट हाम्रो हुँदैछ असोज 15 गते, आज 11 होला, 4 दिन बाँकी छ, 2-3 दिन मात्रै बाँकी छ। र त्यो कार्यक्रम पनि अत्यन्तै भव्य हुनेछ भन्ने हाम्रो विश्वास हो। र हामीले विश्वास गरिसकेपछि त्यो कुरा हुँदो नै रहेछ होइन। म भन्ने गर्छु, believe what you do and do what you believe भनेको आफूले विश्वास गर्नु त्यो कार्य जुन आफूले गरिन्छ र आफूले गरेको कार्यमा विश्वास, त्यसलाई भन्छ आत्मविश्वास है। र त्यो चिज पनि हामीले चाहिँ सम्भव बनाउँछौँ र यसपालि यो 15 गते पनि सबैजना आउनुहोला। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कन्सर्ट सकेपछि युके जाँदैछु म, यो 28 गतेतिर हिँड्छु धरानबाट। र युकेमा बस्नुहुने सम्पूर्णलाई त्यहाँनिर विभिन्न भेन्यूहरूमा कार्यक्रम रहेछ, त्यहाँ दुई चारवटा समूहको थुप्रै बिजी हुने जस्तो देखिँदैछ। युके आउँदैछु र युके आउनुको मेन उद्देश्य पनि यो सुम्निमा पारुहाङको लागि आर्थिक तपाईँको चाहिँ थुप्रो चाहिन्छ। मैले अघि भर्खर भने होइन, यो चान्चुने यसो एउटा सेल्फी खिच्ने एउटा ऊ रहेछ होइन, यस्तो बनाएर देखाउँछौँ, यस्तो बनाएर देखाउँछौँ कि अब त्यो भनेर साध्य छैन यहाँ होइन, पछि हेरेपछि थाहा हुन्छ। सेइङ is believing होइन, स्पिकिङ is nothing, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामीलाई थुप्रै पैसाको खाँचो छ। अहिलेसम्म 5 करोड भर्खर हुँदैछ होइन। अब हामी चाहिँ नि त्यो त्यहाँको जग्गा सग्गा सबै खरिद गरिसकेपछि निर्माण कार्य सुरु गर्छौँ होइन। र पचासौँ करोडको तपाईँको लगानीमा त्यो पनि फेरि अचम्म लाग्दो कुरा, सरकारको 1 रुपियाँ पनि लाग्दैन त्यहाँ है, न नगरपालिकाले लाउँछ न प्रदेश र सङ्घले है। कम्युनिटी बेसबाट नै हामीले जुटेर गर्न सक्छौँ भन्ने उदाहरण यसरी हामी श्रमदानबाट दिएका छौँ। त्यसरी नै तपाईँको हामी गर्न सक्छौँ भन्ने कुराको उदाहरण हामी फेरि एकचोटि संसार सामु पेश गर्नेछौँ। र यो चाहिँ सबैभन्दा ठुलो मेरो कार्यकालमा चाहिँ नि गर्दै गरेको हुनेछ। र यो कुनै जात विशेषको होइन, होइन, कुनै धर्म विशेषको पनि होइन। यो सुम्निमा पारुहाङ भनेको चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि आकाश र धरतीको होइन कुराहरू छन् यहाँ। र त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो हेर्नका लागि नेपालभरिका मान्छेहरू र नेपाली भाषी मात्रै नभएर टुरिस्टहरू होइन, इभन नेपाली बोल्न र बुझ्न नजान्ने मान्छेहरूलाई पनि हामीले आकर्षित गर्ने गरी एउटा त्यहाँनिर बन्नेछ। र त्यस पछाडि धरानको पर्यटकहरूको धरानमा जुन आगमन अहिले भएको छ त्यसको चाहिँ नि अत्यन्तै धेरै वृद्धि भएर जानेछ। र यताको होटेलहरू चल्नेछन् होइन, त्यहाँको चाहिँ नि तपाईँको स्थानीयहरू अब चिन्डे डाँडा, यो धरान 20मा, धरान 4मा, धरान यस्ता ठाउँहरूमा विकास भएन भन्ने कुराहरू जुन आइरहेको थियो, त्यस पछाडि तपाईँको विकासको गतिले पनि अत्यन्तै तीव्रता लिनेछ। त्यो पोजिटिभ तपाईँको छैन सोच विचारका साथ, उद्देश्यका साथ हामी जुट्दैछौँ, त्यो चिज हो। र धेरै कुराहरू छन्, अब सबै कुरा भनेर रात पर्छ होइन, अहिले स्कुल जानुपर्छ जस्तो देख्दैछु। यहाँहरू सबैलाई नमस्कार छ।
ल फोटो खिचिदिनु।